शिक्षा, नागरिकको सहभागिता र सूचनामा टेलिभिजनको पहुँच विस्तार र आवश्यकता महसुस गरी संयुक्त राष्ट्रसंघले सन् 1996 देखि नोभेम्बर 21लाई विश्व टेलिभिजन दिवसका रूपमा मनाउँदै आएको छ। सन् 1884मा जर्मनका वैज्ञानिक निप्कोले क्याथोड रे स्क्रिन आविष्कार गरे। यसमा तारद्वारा किरण सहित चित्र पठाउन सकिन्थ्यो। यसबाट टेलिभिजन शुरू हुने संकेत मिल्यो। सन् 1926मा जेएल बर्डले टेलिभिजन आविष्कार गरेका हुन्। विश्वमा पहिलो पटक नोभेम्बर 2, 1936मा बीबीसी टेलिभिजन शुरू भएको मानिन्छ। त्यससँगै 1960को दशकमा रंगीन टेलिभिजन आविष्कार भएको हो। नेपालमा भने 2041 सालमा टेलिभिजन शुरू भएको हो। नेपालमा टेलिभिजन शुरू भएको 30 वर्ष नागेको छ। प्रविधिगत र समाचार सामग्रीमा पनि पछिल्लो समय निकै सुधार देखिएको छ। पछिल्लो समय आम संचार तथा पत्रकारिता अध्ययन गर्ने पुस्ता वृद्धिले पनि टेलिभिजनमा काम गर्ने जनशक्तिमा गुणस्तर बढेको छ। नेपालमा पनि स्याटेलाइट, टेरेस्टेरियल र केबल टेलिभिजन सञ्चालनमा छन्। तीमध्ये एक दर्जन भन्दा बढ़ी टेलिभिजन स्याटेलाइट मार्फत प्रसारण भइरहेका छन्। यसले नेपालमा टेलिभिजनको आवश्यकता त देखाएको छ, तर सम्भाव्यता अध्ययन बिना नै अनुमति दिइँदा निरन्तरता र विश्वसनीयतामा भने बेला बखत प्रश्न चिन्ह उठ्ने गरेको छ। सबैको पहुँचमा टेलिभिजन छैन भने गुणस्तरीय प्रविधि र दक्ष जनशक्तिको अभाव पनि छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सन्तोषी अधिकारी, काठमाडौँ।